खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकमा नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल माघ 12 गते शनिबारको राशिफल यस प्रकार छ। मेष राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। धार्मिक तथा सामाजिक कार्यक्रममा संलग्न भइएला, साथै समाजका गण्यमान्य व्यक्तिहरूसित रमाइलो भेटघाट हुनेछ। वृष राशि भएका मित्रहरूका लागि आफ्नो भन्दा अर्को कार्यमा बढी समय खर्चिनु पर्नेछ। अनावश्यक कामको झन्झटमा फसिएला, बोल्दा होस पुर्याएर बोल्नुहोला। मिथुन राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्य व्यवसायमा रुचि बढ्नेछ। महिला मित्रको सहयोग प्राप्त भइरहनाले मन प्रसन्न रहनेछ। कर्कट राशि भएका मित्रहरूका लागि कृषि तथा पशु चौपायाको कार्य व्यवसायमा मन जानेछ। नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त हुनाले मन प्रसन्न हुनेछ। सिंह राशि भएका मित्रहरूको लागि धातु तथा तज्जन्य कार्य व्यवसायमा रुचि बढ्नेछ। महिला मित्रको सहयोग प्राप्त भइरहनाले तपाईको मन प्रसन्न रहला, साथै लाभदायी यात्रामा सरिक भइएला। कन्या राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। शिर तथा नसा सम्बन्धी समस्याले सताइरहला, आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। तुला राशि भएका मित्रहरूका लागि कृषि तथा पशु चौपायाको कार्य व्यवसायमा सक्रिय भइएला, मातृपक्षको विशेष सहयोग प्राप्त भइरहनेछ। वृश्चिक राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा भन्दा मनोरञ्जनात्मक क्रियाकलापमा बढी सक्रिय भइएला, साथै मिष्टान्न भोजन प्राप्त हुनेछ। धनु राशि भएका मित्रहरूका लागि सुन चाँदी तथा वाहन खरिद गर्न सकिनेछ। घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना हुनाले मन प्रसन्न रहनेछ। मकर राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। मुद्दा मामिलामा तपाईको विजय हुनेछ। नपत्याएका व्यक्तिहरूबाट उचित सहयोग प्राप्त भइरहनेछ। कुम्भ राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। स्वास्थ्यमा केही समस्या आउन सक्छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ला। मीन राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। नयाँ कार्य व्यवसायको शुभारम्भ हुनेछ। रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला र थप भिडियो र समाचारहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।